म दुई तिन ठाउँमा चिप्लेर पनि पछारेको छु, डोका बोके गह्रौँ हुने रहेछ, एउटा 5-6 केजीको हुँदो रहेछ। हजुर, ए 5-6 केजीको हुँदो रहेछ।
एउटै 5-6 केजीको।
बल्ल बल्ल ल्याउँदाखेरि नि लास्टै गाह्रो भयो कि, अनि उसमा लिएर आएँ, पत्रिकाले प्याक गरेर यो ठाउँमा लिएर आएर, अनि त्यहाँबाट अहिले चाहिँ यो यस चाहिँ अमृत सरह रहेछ कि यो जेको लागि पनि।
हजुरले चाहिँ कसरी पत्ता लगाउनु भयो त यो चाहिँ बिक्री हुन्छ भनेर?
होइन, म चाहिँ पहिला साउथ कोरिया पनि बसेर आएको, बाहिर देश पनि, बाहिर देशहरूमा चाहिँ यसको बढी युज भएर बढी खाएको देखेको थिएँ। अनि त्यो ठाउँमा खाएर अनि यो ठाउँमा चाहिँ खान किन नहुने त, खाना हुन्छ। अनि बुढापाकालाई सोधेँ, धेरै बुढापाकाहरूलाई सोधेँ, यो त एकदमै गर्मी गढेको बेला यही अचुक औषधि हो, यो त धेरै ठुलो औषधि हो, यसलाई त जसरी पनि यो कुबिन्डो चाहिँ एकदमै जसको घरमा पनि खानुपर्छ। यसलाई सुकुटी बनाएर मासुसँगै मिलाएर, पहिला दसैँ तिहार धेरै समयपछि मासुसँगै मान्छेहरूले मिलाएर खाँदाखेरि चाहिँ मासुको जस्तै स्वाद आउँछ यसको चाहिँ। यसलाई अनि त्यहाँबाट यसको चाहिँ मस्यौरा पनि बनाउन मिल्छ, कुबिन्डोबाट मस्यौरा पनि।
कुबिन्डोबाट।